यो बागमती कोरिडोरमा गाडी चढाउने जति जम्मै माओवादीका मान्छे, भाटभटेनीबाट तपाईँको चोड्ने ठ्याक्क त तपाईँको त्यो रिनिको छेउमा 7वटा गाडी मैले देखेँ।
त्यही भिडमा। अनि राजेन्द्र लिङ्गदेनले त काङ्ग्रेस सहमहामन्त्रीको छोरा पनि हुनुहुन्छ भन्नुभएको छ।
छोराले रक्सी ऊ चाहिँ चुटिसक्यो। सत्तारूढ दल केपी शर्मा ओलीले 450 बिघा गिरिबन्धु खाएको त सर्वोच्चकै फैसला छ, उनलाई कानुन नलाग्ने। पोखरा एयरपोर्टको राजेन्द्र लिङ्गदेनले दिएको प्रतिवेदनमा पनि यो कुरो आयो, नेता चाहिँ चोखा, कर्मचारी चाहिँ दोषी।
कर्मचारी चाहिँ दोषी। एकजना अधिकृतले रेशम चौधरीलाई के अब व्यक्तिगत कारणले हो के कारणले हो आफैले पत्र काटेर आफैले कारागारमा पत्र दिएर रेशम चौधरीलाई एकैछिनमा पक्राएर
रेशम चौधरीलाई थुन्दाखेरि फाइदा हुने मानिसले उनलाई ठुलो आर्थिक फाइदा भएको हुनसक्छ।
चलखेल
राजनीति पार्टी एकता हुनका लागि त्यसलाई असर गर्नेलाई अन्तिम स्टेजमा लगेर त्यसलाई भान्ने मात्रै उद्देश्य हुनसक्छ। नभए प्रहरी प्रशासन त्यहाँ बाहिर बसेर त्यहाँ उनीहरूको कार्यक्रम सुरु भएपछि प्रहरी बाहिर बसेर त्यो कार्यक्रम सकिएर बाहिर निस्केपछि पक्रिया भए पनि हुन्थ्यो, मुन्टाउँदै लिएर हिँड्यो भनेपछि यसमा व्यापक अनुसन्धान हुनुपर्छ।
पक्रेको पनि हुन्थ्यो होला, हुन्थ्यो।
राष्ट्रिय गाना गाउने बित्तिकै टियर ग्यास हान्न थाल्ने डङ्की घरमाथिबाट। त्यो घर पनि माओवादीको घर रहेछ, पहिलेदेखि नै योजना भएको, पहिलेदेखि नै यहाँ 1000देखि 1500 एमाले र माओवादीका मान्छे आएका थिए।
राजावादीहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
एक ठाउँ आऊ, बुढा पुराना सल्लाहकारमा बस, युवालाई उठाउ माथि। राजा ज्ञानेन्द्रले उनी राजा हुने इच्छा हो भने राजा बनाउँछु भनेर हिँड्ने मान्छेलाई एक बनाउनु पर्यो। माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा कानुन नलाग्ने, अनि भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर लाने त्यो टेकनाथ रिजालले पोलेका मान्छेलाई मुद्दा नलाग्ने। विशेष अदालतले के फैसला गरौँ भने मन्त्री र प्रधानमन्त्री चाहिँ राजा हुन्, यिनलाई मुद्दा लाग्दैन है। प्रहरी प्रशासन बुझ्दैन, एकल फोन गरेर यो चिठी के हो भनेर सोध्या भए हुन्थ्यो, अथवा अर्को कर्मचारीलाई पठाएर त्यो चिठी लिएर यो के हो, यस्तो यस्तो चिठी आयो भनेर सोध्न सकिन्छ नि। ती फेरि तपाईँ 2 मिनटभन्दा 3 मिनट छैन, हेर्दैन हेरेर।
हेर्दैन हेरेर
पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो। अनि गोर्खा गएर चाहिँ तिनी बाबुरामले के भने बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। भूपू प्रधानमन्त्री हो नि, उसले त सूचना नपाई झुटकुरो त बोल्दैन होला, मिलेन कि सिल्ली हो भने अलिअलि चन्दा उठाएर राँची पठाइदिउँ औषधि उपचारलाई।
यत्तिकै भन्नु पनि मिलेन।
भूपू प्रधानमन्त्रीले भने छानबिन हुँदैन। अनि भन्नुहोस् त, लाग्दै लाग्दैन, कसैले के मतलबै चाहिँ गर्दैन, कानमा हावा पनि लाग्दैन, काम काम कराउँदै गर्छ, पिना चुक्दै गर्छ, कराउँदै गर्छन्।
तपाईँ हामीले भनेको के लाग्छ?
यो चाहिँ पतञ्जलीको माधव नेपालले मन्त्री परिषदबाट निर्णय गरेको हो। पतञ्जली योगपीठको जग्गा पनि फिर्ता भएको थियो। गणेश मानिकी छोरी रिता वैद्यले बाल मन्दिरको जग्गा खाँदा पनि 42 रोपनी जग्गा, आनाको 1.5 करोड पर्छ होला, 2 करोड पर्छ होला, त्यो जग्गा खाँदा पनि मुद्दा लाग्दैन। अरुण चौधरीलाई एक दिन के कति थुनो अदालतले छोडिदियो, मुद्दै लागेन भनेपछि के हो त्यो? ठुलाले जति जे गरे पनि हुने, देशै खाइदिए पनि हुने।
पोखराको चाहिँ ट्रेलर मात्रै हो, भैरवाको विमानस्थलमा चाहिँ त्योभन्दा ठुलो फिल्म चाहिँ देखिन्छ भ्रष्टाचारको भनेर भन्नुभएको छ।
खोइ त अनुसन्धान हुनु पऱ्यो नि त, खाने त यिनीहरू नै हुन् फेरि। अनि कम्युनिस्टले सही पनि गरे, एमालेवालाले सही गरेनन् अरे।
मानेनन् अरे एमालेहरूले।
एमालेवाला किनभने ऊ त भ्रष्टाचारका अखडा हो नि, उनीहरूले कम्युनिस्टले खाएको है पोखरा चाहिँ। फेरि पोखरा चाहिँ टोटल एयरपोर्टको पैसा कम्युनिस्टले खाएका छन्। प्रचण्डले खाएको छ, नारायण गाजीले खाएको छ, झलनाथले खाएको छ, माधव नेपालले खाएको छ, केपी ओलीले खाएको छ। पोखरामा काङ्ग्रेसको म देख्दिनँ।
सर नमस्कार, स्वागत छ सुनौलो नेपालमा यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
यो विश्वमा कोही पनि नघटेको घटना हिजो सर्वोच्च अदालतमा घट्यो। एकजना अधिकृतले रेशम चौधरीलाई के अब व्यक्तिगत कारणले हो के कारणले हो आफैले पत्र काटेर आफैले कारागारमा पत्र दिएर रेशम चौधरीलाई एकैछिनमा पक्राएर, हेर्नुहोस् त हिजोको अवस्था के कसरी आइलाग्यो यो?
अब यो प्रणालीको समस्या, जम्मै राजा भए। सर्वोच्च अदालतको सेक्सन अफिसर आफूलाई उसले के सम्झिन्छ भने म राजा भएँ, अब मैले चिठी लेखेपछि त जे पनि हुन्छ। यसको पछाडि 3-4वटा कारण हुन सक्छन्। एउटा हिजो जुन नागरिक उन्मुक्ति पार्टी र सीके राउतको पार्टी मिल्ने लास्ट स्टेजमा थियो, त्यो मिल्दाखेरि कुन पार्टीलाई असर गर्थ्यो तिनीहरूलाई यी विष्टजी मार्फत परिचालित गरेर र त्यो अन्तिम अवस्थामा लगेर त्यो रोकियो।
एकता।
अब एकता हुन्छ कि हुँदैन, एउटा कारण यो पार्टी एकतालाई भाँड्नका लागि सर्वोच्च अदालतका कर्मचारी प्रयोग भए, प्रहरी प्रयोग भयो र त्यो चिठीको खोज तलासै नगरी हो कि होइन, हेर्दै नहेरी एकदम अन्तिम स्टेजमा पक्राउ गरियो भनेपछि एउटा त्यो कारण हुनसक्छ।
हेर्दै नहेरी
दोस्रो कारण, उनले ठुलो रेशम चौधरीलाई थुन्दाखेरि फाइदा हुने मानिसले उनलाई ठुलो आर्थिक
चल्थ्यो।
फाइदा भएको हुनसक्छ, आर्थिक फाइदा चलखेल हुनसक्छ। तेस्रो, अब त्यो जसले निवेदन दियो अब कताका हुन् यी मान्छे थाहा छैन मलाई, अब ती कताका हुन् त्यो पनि थाहा छैन। अब त्यहाँ अब प्रभावमा पनि सेक्सन अफिसर हुँ, अब यो व्यवस्था त म राजा भइहालेँ, हेर मेरो शक्ति कति ठुलो शक्ति छ भनेर कसैलाई देखाउनलाई तिनले पहिलो त चिठी आफैले लेखे, आफैले लगेर पुलिसलाई दिए, सँगसँगै गएर पक्राउ गर्न गए।
आफैले लगाएर दिए पनि
त्यो तपाईँको कर्मचारीको जिम्मा होइन, प्रक्रिया पनि भएन।
त्यो प्रक्रिया पनि भएन।
र चिठी पढ्ने बित्तिकै शङ्कास्पद चिठी छ, त्यसको भाषै हेर्दा नभए अरू नर्मल्लीमा चाहिँ फलाना दिनको फलानु इजलासको आदेश बमोजिम छोडिदिनु भनेको हुनाले छोडिदिनु भन्ने मात्रै लेखिन्छ। त्यहाँ चाहिँ इन्साफ गरे जस्तो रिगल ढकालको मुद्दामा भएको फैसला बमोजिम यिनलाई पनि छोडिदिनु भन्ने खालको त्यहाँ भाषा छ। तर यसले धेरैवटा प्रश्न उठाउँछ। हाम्रो देशको न्याय प्रशासन कस्तो रहेछ, हाम्रो देशको प्रहरी प्रशासन कस्तो रहेछ, अनि कसैले राजनीतिक पार्टी एकता हुनका लागि त्यसलाई असर गर्नेलाई अन्तिम स्टेजमा लगेर त्यसलाई भाँड्ने मात्रै उद्देश्य हुनसक्छ। नभए प्रहरी प्रशासन त्यहाँ बाहिर बसेर एकछिनलाई मानौँ यो सक्कली नै चिठी रहेछ, त्यहाँ उनीहरूको कार्यक्रम सुरु भएपछि प्रहरी बाहिर बसेर त्यो कार्यक्रम सकिएर बाहिर निस्केपछि पक्रिया भए पनि हुन्थ्यो, मुन्टाउँदै लिएर हिँड्यो भनेपछि यसमा व्यापक अनुसन्धान हुनुपर्छ।
पक्रेको पनि हुन्थ्यो होला, हुन्थ्यो।
यसको पछाडिको को हो, सत्तारूढ दलै संलग्न छ कि? त्यसैले यसले धेरै अघि मैले भने धेरैवटा प्रश्न उब्जायो। यसको चाहिँ कारक तत्त्व भनेको चाहिँ यो जुन तपाईँको यो भन्नुहोस् न मे बेगरको दाइँ छ नि, मे बेगरको दाइँ हरेक राजा, हरेक न्यायाधीश, सेक्सन अफिसर पनि ऊ आफू सर्वोच्च अदालतको न्यायाधीश सरह काम गर्छ। प्रहरी प्रशासन बुझ्दैन, एकल फोन गरेर यो चिठी के हो भनेर सोध्या भए हुन्थ्यो, अथवा अर्को कर्मचारीलाई पठाएर त्यो चिठी लिएर यो के हो, यस्तो यस्तो चिठी आयो भनेर सोध्न सकिन्छ नि। ती फेरि तपाईँ 2 मिनटभन्दा 3 मिनट छैन, हेर्दैन हेरेर।
हेर्दैन हेरेर।
त्यसैले यसले चाहिँ यो सिस्टमको असफलताको एउटा कारण यो पनि हो। यसले किनभने जो भेट्यो त्यसैले सिद्ध्याइदिइहाल्ने। अब भोलि भन्नु न यसरी सर्वोच्चको एउटा चिठीको आधारमा छोड्नेलाई थुन्ने, थुन्नेलाई छोड्ने भन्यो भने त भोलि सर्वस्वसहित जन्मकैद भएका मुद्दालाई एउटा सेक्सन अफिसरले चिठी लेख्दा छोड्दै हो, अनि छोडिदियो भने 3 घन्टा 4 घन्टा बोर्डरतिर गयो भने त पार भयो त मान्छे। भनेपछि कति हाम्रो प्रशासन हल्का फुल्का रहेछ। यसले त यो कानुनी शासनको त आज धेरै सञ्चार माध्यम पत्रिकैले यो त मजाक भयो। कस्तो रहेछ त हाम्रो देशको प्रशासन।
भद्दा मजाक, अदालत जस्तो, सर्वोच्च अदालत जस्तो ठाउँमा।
सर्वोच्च अदालत प्रहरी दुईटा सेक्स, ठुलो प्रश्न उठ्यो।
ठुलो प्रश्न उठ्यो यहाँ त।
त्यसैले अब यो चाहिँ कसरी अनुसन्धान गर्छ मेरो अन्दाजमा यो फाइदा बुझो बनाउँछन्।
यो के कारणले चाहिँ हिजो रेशम चौधरीलाई प्रयोग गरेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब अनुसन्धानबाट भन्न सक्छ। अघि मैले 3-4 वटा कुरा भने, एउटा यो एकता भाँड्ने उद्देश्य हुनसक्छ, त्यसका लागि तिनले मोटो रकम पाएको हुनसक्छ। दोस्रो, मोटो रकम पाएर चिठी लेखेका हुनसक्छ। तेस्रो, म पनि शक्तिशाली छु भनेर कसैलाई देखाउन यो काम गरेका हुन सक्छन् र यसमा
नभए रेशम चौधरीसँग आफ्नै रेसिपी पनि हुनसक्छ।
आफै रिसिपी पनि हुनसक्छ। अब पहिले त यी कहाँका हुन् मान्छे, कुन जिल्लाका हुन्, के थियो,
पृष्ठभूमि पत्ता लगाउनु पर्यो।
पृष्ठभूमि पत्ता लगाउनु पऱ्यो, अनुसन्धान हुनु पर्छ। अनुसन्धान हुँदैन।
किन अनुसन्धान हुँदैन भने भैरवा के अरे पोखरा एयरपोर्टको कुरो अनुसन्धान भयो त? सार्वजनिक रूपमा 22 खरबको प्रोजेक्टमा 14 खरब रुपियाँ चाहिँ तपाईँको भ्रष्टाचार भयो भनेर सञ्चार माध्यममा आएपछि त्यसैलाई कागज जाहेरी बनाएर अख्तियारले तुरन्त अनुसन्धान गर्नु पर्दैन।
अनि सञ्चार माध्यममा आएको मात्रै कुरा होइन, यो समिति उपसमितिले प्रतिवेदन बनाइसकेको कुरा हो।
उपसमितिले पनि सूचना आयो नि, त्यो कुरो चाहिँ भ्रष्टाचारमा चाहिँ मतलब छैन। यो चाहिँ तपाईँको तुरन्त तुरन्तै चिठी लेख्ने बित्तिकै कार्यान्वयन भइहाल्छ,
5 मिनट टाइम पनि लाग्दैन।
लाग्दैन। भनेपछि यो के हो भने यो जम्मै यो बेथितिको यो चाहिँ के हो भने पुलिन्दा हो यो।
यो हिजो रेशम चौधरीलाई पक्रिँदा गरेको यो व्यवहार र अनि अस्ति रवि लामिछानेलाई पक्रिँदा जुन प्रहरीले चाहिँ जुन अन्तिम इच्छा के हो भनेर जुन सोधिया प्रश्न थियो नि, यसले चाहिँ अलिक कानुनी शासनप्रति अलिक ठुलो प्रश्न चिन्ह खडा गरेको जस्तो लाग्दैन सर तपाईँलाई?
अब त्यो पनि हो। अब पुलिसको पनि समस्या के छ भने चाकडी नगरिकन फुली आउँदैन। अब अहिलेका प्रधानमन्त्री रवि लामिछानेलाई थुन्नेमा हुनुहुन्छ, त्यसको अर्थ फेरि रवि लामिछानेले सहकारी खाएका होइनन् भन्नेमा म छैन, खाएका चाहिँ खाएका हुन्, तर त्यही सरह खाने मान्छे अरू चाहिँ यतै छन्, हिँडिरहेका छन्।
फेरि पारेर हिँडिरहेछन्।
अब केपी शर्मा ओलीले 450 बिघा गिरिबन्धु खाएको त सर्वोच्चकै फैसला छ, उनलाई कानुन नलाग्ने। माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा कानुन नलाग्ने। अनि भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर लाने त्यो टेकनाथ रिजालले पोलेका मान्छेलाई मुद्दा नलाग्ने। अनि ललिता निवासमै विशेष अदालतले के फैसला गर्यो भने मन्त्री र प्रधानमन्त्री चाहिँ राजा हुन्, यिनलाई मुद्दा लाग्दैन है, जम्मै मुद्दा लाग्छ कर्मचारीलाई। त्यही विशेष अदालतकै फैसला बमोजिम पोखरा एयरपोर्टको राजेन्द्र लिङ्गदेनले दिएको प्रतिवेदनमा पनि यो कुरो आयो, नेता चाहिँ चोखा, कर्मचारी चाहिँ दोषी।
कर्मचारी चाहिँ दोषी।
त्यसैले अब यो जम्मै के हो भने यो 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 भद्रगोलको परिणाम हो यो पनि जम्मै। त्यो पनि अनुसन्धान हुँदैन, आनन्द छ। सुनकाण्ड कति सय क्विन्टल आयो अरे, त्यत्रो आयोग बनाए कति दिन हाउस बन्द गरेर, अहिले आयो के त भयो सुनकाण्डमा छानबिन भयो। 3 दिन कृष्णबहादुर महरालाई थुनामा राख्यो, त्यो पनि नर्विक हस्पिटलमा। त्यसपछि कृष्णबहादुर महरा छुटेपछि कहाँ छ त मान्छे? फेरि सुन तस्करी गर्दै होला। अस्ति तपाईँको एउटा ट्रकमा 25 करोड कि कति पक्राउ गरेको पैसा छँदैछ, उनीहरूको धन्दा त चलिरहेको होला। उपराष्ट्रपति माओवादीबाट नियुक्ति भएको छोरो त जेलैमा छ।
अहिले फेरि आफू उपाध्यक्ष हुन पाइहाले।
अनि चाइनिजले चाहिँ तपाईँको बयान गर्छ अरे उपराष्ट्रपतिको कार्यालयमा त सुन तस्करी हुन्छ, त्यही डिल हुन्थ्यो। उपराष्ट्रपति कार्यालयमा मैले पैसा डिल गरेको भन्छ चाइनिज भने चाइना भनेपछि अपराधीको देशमा जनता पनि अपराध नभइकन भोटै हाल्दैन, कि हाइज्याक गर्नु पऱ्यो कि टाउको काट्नु पऱ्यो कि 17,000 मार्नु पऱ्यो।
चाइनाले।
अनि यो हो गजब ठुलो महान नेता रहेछ यो त, त्यत्र 17,000 मारो। अनि अपराधीका देशमा के हुन्छ त? अपराध हुन्छ सिधै हो। हिजो विष्टजीले अलिकति के गरेर गरे, अरू त देखिरहेको छ नि हामी बजारमा छैन र, जम्मै चाहिँ ठुल्ठुला मान्छेले गरेको अपराध एकदम क्षम्य, कानुनै नलाग्ने। अनि सामान्य मान्छेलाई उयो भन्नु न, तपाईँको जापान नलागेको लगेको एकजना बेरोजगार दुईजनालाई लीला बल्लभ अधिकारी विराटनगरको कोशी प्रदेशको मन्त्री, पैसा ठगेर खाने त्यो विदेशी रोजगारमा जाने पुर्याउने मान्छेलाई मुद्दा लाएर थुनामा छ, उसलाई बोकेर जाने मान्छे महान नेता हो
उहाँले फोन गरेर यहाँ भन्नुभएको भनेर उन्मुक्ति पाइहाल्नु।
भनौँ, गर्नुहुन्छ त उन्मुक्ति पायो, कम्युनिस्टलाई मुद्दै लाग्दैन। त्यसैले यो जम्मै प्रणालीको समस्या हो, यो लुटतन्त्र हो। लुटमा जसले सक्यो उसले लुट्छ। अब ती विष्टजीलाई पनि
यो सबैलाई व्यवस्था गर्नलाई कुन प्रणाली चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ?
अब मैले त योभन्दा मैले त बारम्बार भन्ने गरेको छु, 47 सालको संविधान हुँदा 8-10 जना मन्त्रीलाई पनि मुद्दा लागेको थियो। खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, के गुप्ता, थुप्रोलाई मुद्दा लाग्यो। पञ्चायतकालमा तुलसी गिरी प्रधानमन्त्री नै थिए, अर्थमन्त्रीमा थियो भेषबहादुर थापा, तिनलाई पनि मुद्दा लाग्यो। पञ्चायतको अन्तिम अन्तिममा हेमबहादुर थापालाई मुद्दा लाग्यो, हेमबहादुर मल्ललाई। अनि 47 सालको संविधान हुँदा 20-22 जना आइजिपीलाई मुद्दा लाग्यो, 180 जना राजस्व लेखाका राजस्वका कर्मचारी जसले राजस्वमा बसेर भ्रष्टाचार गरे तिनीहरूलाई पनि मुद्दा लाग्यो। अब 63 पछाडि के भन्नु पर्यो यी सत्ताधारीले?
नेपालमा भ्रष्टाचार छैन, भ्रष्टाचार त झन् 10 डबल बढी छ। त्यसपछि किन ठुला मान्छेलाई मुद्दा लाग्दैन? माधव नेपाललाई किन लागेन? अनि बाबुरामलाई किन लागेन? बाबुराम भट्टराईले महेन्द्रनगरमा भाषण गर्दा प्रचण्डको हकमा के भने? पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो। अनि गोर्खा गएर चाहिँ तिनी बाबुरामले के भने? बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। भूपू प्रधानमन्त्री हो नि, उसले त सूचना नपाई झुटकुरो त बोल्दैन होला, मिलेन कि सिल्ली हो भने अलिअलि चन्दा उठाएर राँची पठाइदिउँ औषधि उपचारलाई।
यत्तिकै भन्नु पनि मिलेन।
भूपू प्रधानमन्त्रीले भने छानबिन हुँदैन। अनि भन्नुहोस् त,
तपाईँ हामीले भनेको के लाग्छ?
लाग्दै लाग्दैन, कसैले के मतलबै चाहिँ गर्दैन, कानमा हावा पनि लाग्दैन, काम काम काग पराउँदै गर्छ, पिना चुक्दै गर्छ, कराउँदै गर्छन्। यो चाहिँ पतञ्जलीको माधव नेपालले मन्त्री परिषदबाट निर्णय गरेको हो। पतञ्जली योगपीठको जग्गा पनि फिर्ता भएको थियो। गणेश मानकी छोरी रिता वैद्यले बाल मन्दिरको जग्गा खाँदा पनि 42 रोपनी जग्गा, आनाको 1.5 करोड पर्छ होला, 2 करोड पर्छ होला, त्यो जग्गा खाँदा पनि मुद्दा लाग्दैन। अरुण चौधरीलाई एक दिन के कति थुनो अदालतले छोडिदियो, मुद्दै लागेन। भनेपछि के हो त्यो? ठुलाले जति जे गरे पनि हुने, देशै खाइदिए पनि हुने।
यी सबै कारणले गर्दा अलिक व्यवस्थामाथि प्रश्न उठेको।
उठेको त त्यही कारणले त राजा पछाडि जनता लाग्यो त। हेर्नुहोस् त, आज मजदुर दिवस। यो लोकतन्त्र नहुँदा नेपालमा 18 देखि 20% औद्योगिक उत्पादन थियो।
अहिले त उद्योगहरू पनि बन्द खान सबै।
अहिले उद्योग सब बन्द गरे कम्युनिस्टले। अहिले औद्योगिक उत्पादन 3% झारो। 120-40वटा उद्योग कम्युनिस्टले बेचेर खाए। यही कम्युनिस्टको नेता त्यो मजदुर छ नि, त्यही उद्योग बेच्नेलाई भोट हाल्छ। उद्योग कल कारखाना भनेको मजदुरको पेट पाल्ने साधन। त्यो उद्योगमा काम गरेर उसले परिवार पाल्थ्यो। अब मजदुरको पेट पाल्ने साधन उद्योगमा उद्योग बेचेपछि अनि त्यो मजदुरको पेटमा लात कसले हाल्यो? यिनै कम्युनिस्टले हाले, जसले बेच्यो। अनि त्यो उद्योगबाट तपाईँको विस्थापित भएको मजदुरले कसलाई भोट हाल्छ? जसले उद्योग भएछ त्यसैलाई भोट हाल्छ। हेर्नुहोस् है यहाँ दुर्भाग्य त होइन, के छ नेपाली जनताको ती मजदुरहरूको दिमागमा?
तालमेल मिलिरहेछ।
गोबर छ कि के अरू चिज पनि छ? गिदी छ कि गोबर छ कि? हामीहरूले के के बन्द गऱ्यौँ? कृषि औजार कारखाना बन्द गऱ्यौँ, कृषि प्रधान देश। वीरगञ्ज चिनी कारखाना बन्द गऱ्यौँ, त्यहाँ अदालत खोलिदियौँ। भिरकुटी कागज कारखाना बन्द गरिदियौँ, लक्ष्मीबहादुरलाई बेचेर खाए। घर बनाउने भएको त इट्टा टाइल, हरिसिद्धि इट्टा टाइल कारखाना थियो, 500 रोपनी जग्गा थियो।
गोरखकाली टायर उद्योग।
गोरखताली टायर उद्योग थियो, जनकपुर चुरोट कारखाना थियो, त्यसपछि बुटवल धागो कारखाना थियो, ट्रली बस थियो, जम्मै बेचेर खाए। भनेपछि अनि ती मजदुरले नै तपाईँको भोट हाल्छ फेरि कम्युनिस्टलाई, काङ्ग्रेसलाई, जसले रोजीरोटीको भाँडो खत्तम पारिदियो। तपाईँको पत्रकारको साधन क्यामेरा, यो क्यामेरा जसले सिद्धाइदिन्छ तपाईँ त्यसैलाई भोट हाल्नुहुन्छ। यो क्यामेरा नभइकन त तपाईँ पत्रकारिता चल्दैन।
चल्दैन।
क्यामेरामा चाहिँ प्रतिबन्ध लगाइदियो पत्रकार महासङ्घले, उदाहरण भनेको, तपाईँ त्यही पत्रकार महासङ्घलाई भोट हाल्नुहुन्छ। हेर्नुहोस् है मजदुरको हालत। 3.5%मा अहिले औद्योगिक उत्पादन झार्यौँ हामीहरूले लोकतन्त्रका नाममा। 20% औद्योगिक उत्पादन हामीसित थियो। यो हेटौडाको काठमाडौँको रेपवे किन बन्द गरेको? ट्रली बस किन बन्द भयो? यो यही नेपालमा जुन खालको ट्रली बस थियो जर्मनीमा अहिले पनि छ अरे त्यो ट्रली बस कुदिरहेको छ सडकमा, चलिरहेको छ।
चलिरहेछ तर नेपालमा बन्द भयो।
हामीहरूले बन्द गऱ्यौँ। चिनी कारखाना बन्द, चिनी खानु पर्दैन। दुर्भाग्य हाम्रा देशका भ्रष्ट नेता अनि तिनीहरूका तपाईँको अविवेकी कार्यकर्ता। आज एउटा कान्तिपुर हेडलाइनरमा एउटा मजदुर अखिल नेपाल ट्रेड युनियन भन्ने रहेछ, त्यसले अलिकति असन्तुष्टि के भनौँ भने ए हामीहरूलाई त 5 वर्षमा एकचोटि भोटको कलेक्सनको माध्यम मात्रै बनाए नेताले। हेर्नुहोस् है, न हाम्रो हक अधिकार छ, न हाम्रो रोजगार छ, न उद्योग छ। हामीहरूले उद्योग बन्द हेटौँडा कपडा लाउनु पर्दैन, हेटौँडा कपडा कारखाना किन बन्द भयो? अनि औद्योगिक क्षेत्र बन्द गरेर त्यहाँ हामीहरूले के राख्यौँ? प्रदेश मन्त्री क्वार्टर, प्रदेशका मन्त्रालय। हाम्रो आवश्यकता के हो? त्यसैले यो व्यवस्था उल्टो बाटोतिर हिँड्दैछ। जुत्ता लाउनु पर्दैन, छाला जुत्ता कारखाना बन्द गऱ्यौँ। मुटु हस्पिटल चाहिन्छ तर अर्को ठाउँ छैन, छ नि। भनेपछि के हो त उपलब्धि? नेपाली जनताले एकचोटि समीक्षा गर्नु पर्यो।
यो वर्षको अरू दिन चाहिँ नेताहरूलाई श्रमिकहरूको याद आउँदैन, तर आजकै दिन नेताहरूले प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर मन्त्रीसम्मलाई श्रमिकहरूको याद आउँछ। फेसबुकका वालभरि ए श्रमिक दिवसको शुभकामना मात्रै छाइन्छ।
हो, अब श्रमिक दिवसको शुभकामना, श्रमिकको पेटमा लात लात हान्ने शुभकामना। म जनकपुर चुरोट कारखाना जतिखेर म जनकपुर जान्थेँ त्यहाँ 7-8 हजार मजदुरले काम पाउँथे। त्यहाँ उद्योग खुल्ने बेलामा र उद्योग बन्द हुने बेलामा ओहो त्यहाँ तपाईँको साइकलको जुलुस हुन्थ्यो। हरेक मान्छे बिहान त उद्योगमा साइकल चढेर आउँथे। ती 8-10 हजारलाई बेरोजगार कुन व्यवस्थाले बनायो? चुरोट कारखाना बन्द गर्यो, हामीले प्रदेश सरकार बनाइदियौँ। प्रदेश सरकार के गर्छ? नक्कली साइकल ल्याएर बेटी पढाओ बेटी बचाओमा बाँड्छ। त्यो पनि नक्कली भ्रष्टाचार गरेर अख्तियारले पक्रिन्छ, फाइल पठाउँदैन, फाइल बरामद गरेर ल्याउँछ। अनि त्यसको लालबाबु राउत होला महान मुख्यमन्त्री, के भन्छ? यो लोकतन्त्रमा नेताले गरेको भ्रष्टाचारमा छानबिन गर्ने हो भने लोकतन्त्र कमजोर भइहाल्छ नि।
छानबिन गर्न नहुने।
लोकतन्त्र गर्नै नहुने। हामी त्यही लोकतन्त्रको चाहिँ दुवाई दिएर समर्थन गरिराखेका छौँ। तिनै मजदुरले गर्छन्। जसको चुरोट कारखानामा जागिर सिद्धियो, त्यो मजदुर बेरोजगार भयो, त्यो चुरोट कारखाना बन्द गर्ने पार्टीलाई भोट त्यसैले हाल्छ। हेर्नुहोस् है, यहाँ मैले नबुझेको कुरो हामी नेपाली जनताको के छ दिमागमा, टाउकामा? गिदी भए त यस्तो प्रयोग हुँदैन। त्यसो भए नेताले गोबर भरिदिएछन्। भनेपछि आज जुन मे 1 दिवस हो, उद्योग खोले त मे दिवसमा 10वटा। जस्तो अहिले हामी अस्तिको असोजको संविधान दिवसका दिन, संसारमा संविधान दिवसका दिन त्यो राज्यले गरेको प्रगति देखाइन्छ। क्षेप्यास्त्र कस्तो बनायो, रकेट कस्तो बनायो, फाइटर कस्तो बनायो, कति सय उड्ने त राखेर हिँड्ने चाहिँ प्लेन बनायो। हाम्रो देशमा पनि किङसोईमा लगेर उहाँले प्रदर्शन गर्नुभयो संविधान दिवस। के प्रदर्शन भयो हाम्रो? पहिले मलाई थाहा छ पञ्चायतकाल अथवा 47 सालको काल हेटौडा कपडा उद्योगको कारखानाका कपडा एउटा ट्रकमा राखेर झाँकी देखाइन्थ्यो। अनि बुटवल तपाईँको चाहिँ धागो उद्योगकाले उत्पादन गरेका धागा यस्ता यस्ता धागो उत्पादन गरौँ भनेर प्रदर्शन गरेर राष्ट्राध्यक्षलाई घुमाइन्थ्यो। अनि भिरकुटी कागज कारखानाले कस्ता कस्ता कागज उत्पादन गर्यो, त्यो कागज त्यहाँ बनेको कागज जापानमा एन छापिँदो रहेछ।
त्यही कागज भयो।
त्यही कागज हामीहरूले बहुदलका नाममा गिरिजा प्रसादलाई गोल्छा लगाइदियो, बेचेर खायो। मुद्दा छ, भ्रष्टाचार मुद्दा चल्दैन। 60 बिघा जग्गा गैँडाकोटमा धुरको 50 लाख पर्ने जग्गा छ, कतिमा बेचियो? 21 करोडमा। अनि हरिसिद्धिको इँटा टाइल कारखाना 20 करोडमा बेचियो। 500 रोपनी जग्गा छ, 500। एक आनाको अहिले करोडमा बिक्छ त्यहाँ जग्गा। जम्मै भ्रष्टाचारको खेती।
यी सबै कारणले अहिले जनताहरू राजा फर्काउने भित्रमा।
त्यही कारणले त राजा पक्षमा हुने त। बेसहारा भएपछि मान्छे धामीका पछाडि पनि कुद्छ नि, ज्योतिषीका पछाडि पनि कुद्छ नि मान्छे, बेसहारा भए जनता।
यो 15 गतेको जुन आन्दोलन थियो, चैत 15 गतेको आन्दोलन।
त्यही दिन तपाईँको यो षड्यन्त्र गरेर, यो षड्यन्त्र गर्ने काम एमाले र माओवादीको काम हो यो। मलाई अहिले त एमनेस्टीले पनि भनेछ, एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनले सरकारले आफैले दमन गरौँ, आफैले मान्छे मारौँ, विचार र अभिव्यक्तिको स्वतन्त्रता हनन गरौँ। 15 गतेको घटनामा सरकारको भनौँ, मलाई नै जानकारी छ नि, मान्छे मार्न कसले जाने हुन्छ?
भने त्यो दिनको गल्ती सरकारको नै छ।
माओवादी हो मान्छे मार्नको स्पेसलिस्ट। अनि घर आगजानी गर्ने टाउको चाहिँ तपाईँको चाहिँ कसले गर्छ? अनि गाडी आगजानी गर्न राजावादीले जानेका छन्? राजावादीले जाने भए त पञ्चायतै जाँदैन त। राजाले त गुरु राजा उनका समर्थकले जाने भए त गणतन्त्रै आउँदैन थियो नि। आन्दोलनबाट ए अब त श्रीलङ्का जस्तो अथवा बङ्गलादेश जस्तो हुने भयो है भनेर जम्मै कहीँका पनि मान्छे आउन नदिने, अनि राष्ट्रिय गान गाउने बित्तिकै टियर ग्यास हान्न थाल्ने ढङ्गी घरमाथिबाट। त्यो घर पनि माओवादीको घर रहेछ, माओवादीको घर रहेछ।
माओवादीकै।
पहिलेदेखि नै योजना भएको, पहिलेदेखि नै यहाँ 1000देखि 1500 एमाले र माओवादीका मान्छे आएका थिए। यो बागमती कोरिडोरमा गाडी चढाउने जति जम्मै माओवादीका मान्छे।
त्यही भिडमा।
भाटभटेनीबाट तपाईँको चोड्ने ठ्याक्क त तपाईँको त्यो रिनिको छेउमा 7वटा गाडी मैले देखेँ।
अनि राजेन्द्र लिङ्गदेनले त काङ्ग्रेस सहमहामन्त्रीको छोरा पनि हुनुहुन्छ भन्नुभएको छ।
छोराले रक्सी ऊ चाहिँ छुटिसक्यो सत्तारूढ दल। हेर्नुहोस् त, यति हुँदा पनि हामी नेपाली जनता हामी विद्रोहतिर जाँदैनौँ, तर मान्छेले विकल्प खोज्दैछ। तर
अनि 15 गतेपछि अलिक सुक्या हो कि यो राजावादीको आन्दोलन भन्ने पनि छ।
होइन सुकेका छैन, अलिअलि यिनीहरूको पनि बुद्धि पुगेका छैन। कलियुगे सङ्घे शक्ति हो, सङ्गठन बनाएर हिँड्नुपर्छ। यी एक हुन सक्दैनन्, यी पनि चाहिँ तपाईँको बगेया कुकुर जस्ता छन्। बगेया कुकुरले त मृग मार्दै आए त के भयो त त्यसपछि के भयो त?
अहिले त नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, कमल थापा एकै ठाउँमा हात उठाएर आए।
भोलिपल्ट खै आन्दोलन भाषण गरेर हुन्छ। हिजो प्रचण्डले भाषण गरेर यो व्यवस्था ल्याएको थियो होइन, ढङ्गे ढङ्ग मान्छे मारेर ल्याएको, ब्याङ्क लुटेर ल्याएको, तर गरे त्यति राम्रो।
भाषण गरेर उनीहरू आउने थिएन।
तर यतिले मात्रै काम चल्दैन। यो व्यवस्था विरोधी जम्मैलाई समेट्नुपर्छ। जम्मै चाहिँ तपाईँको 75 माथिका छन् अरे, जम्मै पित्र भएर पिण्ड खाने बेलाका मान्छे, 86 वर्ष नवराज सुवेदी, 84 85 86 वर्ष कमल थापा, केशरबहादुर पनि एकदम तपाईँको चाहिँ बेलुका घाम भइसकेको मान्छे। यिनीहरूबाट के अपेक्षा हुन्छ जनताले?
जगमान गुरुङ त्यस्तै।
त्यस्तै छ। जगमा त अझ अझ तिनीहरूको अनुपातमा त अलिक कमैको रहेछ।
अलि हस्ताखुट्टा नै हुनुहुन्छ।
त्यसैले यो बुढा गोरुले गाई ओगटेर भाले हुँदैन।
राजावादीहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
एक ठाउँ आऊ, बुढा पुराना सल्लाहकारमा बस, युवालाई उठाउ माथि। तर तिमीलाई आफू बाहेक अरूको विश्वास छैन। आफू बाहेक अन्तिममा विश्वास भन्ने भनेको छोरो र भाइ हो। अब यसका लागि राजा ज्ञानेन्द्रले उनी राजा हुने इच्छा हो भने राजा बनाउँछु भनेर हिँड्ने मान्छेलाई एक बनाउनु पऱ्यो नि त।
अनि तर कतिपयले के भन्छन् भन्दाखेरि यो राजाको पछि जति पनि लागिरहेछन् अहिले, राजा आए पनि केही पद दिन्छन् होला, त्यही पद ओगटेर खाने,
त्यो गर्न धेरै टाढो छ, त्यो देखिन्छ सबले।
त्यही लालचमा लागिरहेछन् भन्ने जस्तो पनि देखिन्छ।
अब त्यो त सही कुरो हो, तर त्यति सजिलो 17,000 मारेर आएका, 163वटा ब्याङ्क लुटेर आएका, त्यति सजिलै त सत्ता छोड्दैन हाहाका भरमा। त्यो त देखिहाल्यो 15 गते, जे गर्न पनि तयार छन् उनीहरू। अब त्यो तपाईँको त्यो जडीबुटीको त्यो चाहिँ के अरे औषधि उद्योग छ नि, त्यो औषधि उद्योग माओवादीका वाइसिएलले डढाएको रहेछ, त्यो पक्राउ पऱ्यो, सार्वजनिक हुँदैन, त्यो छुटिसक्यो होला।
प्रशोधन केन्द्र। भनेपछि त्यो जडीबुटी उद्योग पनि माओवादीले।
त्यसैले जम्मै माओवादीले आगजानी गर्न कसले जानेको छ? जसले जानेको छ त्यही नै हुन्छ। तपाईँले जे जानेको छ त्यही गर्नुहुन्छ पत्रकारिता, अरू काम त तपाईँलाई थाहा छैन। यिनीहरूले टाउको काट्ने, मान्छे मार्ने, हाइज्याक गर्ने, त यिनीहरू काङ्ग्रेस पनि रहेछन् यहाँ। त्यो के यादवको छोरो अरे सबभन्दा महत्त्वले फेरि काङ्ग्रेस भएको कारणले रक्सी चिन्दो रहेछ त्यसले। काङ्ग्रेसको त रक्सीमा त बढी प्रिय हुन्छ नि। अनि अरूले चाहिँ भोड्का बोकेर हिँडेछन्, उसले चाहिँ एकदम चाहिँ रोयल सल्युट बोकेर हिँडेछ, सबभन्दा 1 लाख कति हजारको। भनेपछि त्यो पनि अनुसन्धान हुँदैन। यदि यसमा सरकारको संलग्नता थिएन भने न्यायिक आयोग किन भनेन? पोखराको एउटा मन्त्रीको बेलुन पड्केर यसो गाला खुइलिँदा चाहिँ 7 जनाको समिति बन्ने, यहाँ चाहिँ त्यत्रा मान्छे मरेका छन्, त्यत्रो नोक्सानी भएको छ, कसको कारणले भएको यो दोष कसको हो?
दुईजना मान्छे मरेका छन्, त्यत्रो घाइते भएको छन्।
त्यो टियर ग्यास किन म्याद नआए? टियर ग्यास कहाँबाट आए? त्यो माओवादीले द्वन्द्व बेला लुट्या टियर ग्यास त प्रयोग भएका होइनन्। केही मान्छेको तर्क ती गोली हान्ने पनि टियर ग्यास भनेपछि द्वन्द्वका बेलाका टियर ग्यास हुन्, माओवादीका घरबाट भएको छ।
2008 2012 तिरको टियर ग्यास प्रयोग गरेको थियो।
प्रहरी पनि अहिले सरकारको वाइसिएलभन्दा कडा छ। त्यसैले यो जम्मै यसको लक्षण के हो भने प्रणाली असफल भयो, यसले कुनै काम गरेन। सिङ्गापुर जस्तो हुन्छ भन्थे, एसियाको माथि पुर्याइदिन्छु, सबलाई रोजगार भयो त केही भयो? यिनीहरूले जे जे कबुल गरेका थिए, कबुल गरेका कुरो एउटा पुरा भयो, पुरा भएको भए सिङ्गापुर जस्तो भएको, स्विजरल्यान्ड जस्तो भएको, सब यहीँ नेपालमै रोजगार पाएको भए राजा ल्याउनु पर्दैन।
सर, हामी अब अन्त्यमा छौँ। मैले अन्त्यमा एउटा मात्रै विषय जोड्न चाहेँ। जुन त्यो सार्वजनिक लेखा समितिको उपसमितिले जुन एउटा प्रतिवेदन तयार गर्यो, पोखरा विमानस्थलमा चाहिँ 10 अर्बदेखि 13 खर्बसम्म जुन जति त्यो चाहिँ भ्रष्टाचार भएको छ भनेर जुन प्रतिवेदन आयो, त्यस पछाडि त्यही समितिका सदस्य प्रेम आलेले चाहिँ त्यो पोखराको चाहिँ ट्रेलर मात्रै हो, भैरवाको विमानस्थलमा चाहिँ त्योभन्दा ठुलो फिल्म चाहिँ देखिन्छ भ्रष्टाचारको भनेर भन्नुभएको छ।
खोइ त अनुसन्धान हुनु पऱ्यो नि त, खाने त यिनीहरू नै हुन् फेरि। अनि कम्युनिस्टले सही पनि गरे, एमालेवालाले सही गरेनन् अरे।
मानेनन् अरे एमालेहरूले।
एमालेवाला किनभने ऊ त भ्रष्टाचारका अखडा हो नि, उनीहरूले कम्युनिस्टले खाएको है पोखरा चाहिँ। फेरि पोखरा चाहिँ टोटल एयरपोर्टको पैसा कम्युनिस्टले खाएका छन्। प्रचण्डले खाएको छ, नारायण गाजीले खाएको छ, झलनाथले खाएको छ, माधव नेपालले खाएको छ, केपी ओलीले खाएको छ। पोखरामा काङ्ग्रेसको म देख्दिनँ। अब भैरवा एयरपोर्ट त्यही हो, 6% ऋण ल्याएर खाएको छ अरे। 6% ऋणको ब्याज तपाईँ हामीले बुझाउनुपर्छ।
त्यो प्रतिवेदन कार्यान्वयन होला जस्तो लाग्छ तपाईँ?
मलाई त लाग्दैन। अहिलेसम्मका प्रतिवेदन कुन प्रतिवेदन कार्यान्वयन भयो?
अनि त्यो प्रतिवेदन तपाईँले पनि हेर्नुभयो होला, त्यहाँ कर्मचारीलाई मात्रै दोष दिइएको छ क्या, मन्त्रीदेखि लिएर अरू सबै छुटकारा।
हेरे हो त्यही त उही होइन, नेता जति राजा। अख्तियारको ललिता निवासको निर्णय, विशेष अदालतको ललिता निवासको फैसला भइहाल्यो त राजा। हिजो एउटा राजा हुँदा कानुन माथि भए भन्थे, सब कानुन अन्तर्गत हुन्छ भन्थे। अहिले हजार मान्छे राजा छन्, हुँदै हुँदै सर्वोच्च आफ्नो विष्टजी पनि राजा भएछन्। ऊ पनि छोडिदिएँ ल, म पनि राजा हो।
लास्टमा त्यही कारणले अहिले त
अहिले थन्किए, तर छुट्छन् किन? जसले गराएको हो यति, त्यसले संरक्षण गरिहाल्छ नि। एउटा ललितपुर जिल्ला हासमा 5-7 वर्ष अगाडि सायद सुशीला कार्कीजी हुनुहुन्थ्यो न्यायाधीश, त्यहाँ घुस पक्रो अख्तियारले, सुशीला कार्की प्रधान न्यायाधीशले छोडिन् त्यो घुसवालालाई, मुद्दा चलेन। भनेपछि यो त भ्रष्टाचार उन्मुख व्यवस्था हो, यो अपराधी उन्मुख व्यवस्था हो। तपाईँ अपराध गर्नु हो भने जनताले पत्याउँदैन नि, त्यही होइन यो। त्यसैले यो प्रणालीको जम्मै र दोष अन्ततोगत जान्छ जनतैमा। हामी नेपालमा लोकतन्त्र छान्न सक्ने क्षमता को उम्मेदवार राम्रो हुन्छ त्यो छनौट गर्न सक्ने क्षमता नेपाली जनता छैन। सब पैसा र मासु चिउरा रक्सीमा भोट हालेपछि अनि यो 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 देशको यो अवस्था नभए के गर्नुहुन्छ? त्यसैले अब जनता अलिकति जागरुक हुनुहोस्, यी पार्टीका झोले पछाडि नलाग्नुहोस्। धनी गरिब बराबर भन्थे, आयो धनी गरिब बराबर, झन् धनी झन् बढी धनी भए, गरिब झन् बढी गरिब भए।
नारा मात्रै छ समाजवाद।
उयो समाजवाद के खाने भात भयो त आयो नि त, समाजवाद आयो। कम्युनिस्टको शासन त दुई तिहाई छ नि त कम्युनिस्ट भयो त। यी जम्मै जनता ठग्ने खेल हो। अब हुँदै हुँदै देशै सिद्ध्याइदिन्छन् जस्तो छ। अब यही अवस्था जाने हो भने आर्थिक यति खराब छ देशको। अब यही शिक्षकलाई माग पुरा गरिदिन्छु भनेर अल्मल्याएर गए, कसै पुरा हुँदैन।
9 बुँदे सहमति भइसक्यो, आजदेखि त आन्दोलन पनि स्थगित भइसक्यो।
भयो रोकिसक्यो तर माग पुरा हुँदैन। सुन्दैछु काङ्ग्रेस र एमालेका सङ्गठनवालाले पैसा खाए,
आरोप पनि लाग्छ त्यो अध्यक्षलाई त।
लाग्यो पैसा खायो, पैसा पाए त जे पनि गर्छन् काङ्ग्रेसहरूको कम्युनिस्टका कार्यकर्ता। यति ठुलो बेदिती छ यो देशमा, जनता कसरी सहेका छन् मलाई थाहा छैन।
तपाईँको विचारमा चाहिँ यो सबैको हल चाहिँ 2047 को संविधान नै हो?
ल्याए धेरै राम्रो। त्यहाँ 205 मात्रै संसद छ, 8वटा राष्ट्रपति छैनन्, 8वटा प्रधानमन्त्री छैनन्। देशको टोटल बजेट त यिनै राजनीतिज्ञले खाएर सिद्ध्याउँछन्, पैसा त छैन।
विकासको काम पनि हुँदैन। कर जति उठाउनुहुन्छ त्यतिले तपाईँको चाहिँ तलब खुवाउन पुग्दैन, विदेशीले पैसा दिँदैन, अमेरिकाले भनिदियो ठग हुन् यिनीहरू भनेर। त्यसैले नेपाली जनताले ठन्डा दिमागले बुझ हेरौँ है, लय लयमा नलागौँ। ती मजदुर आज मजदुर दिवसमा जो नेतालाई तिनीहरूले भोट हाल्छन् ती नेता मजदुरको हितवाला कि अहितवाला? नेपालमा गणतन्त्र ल्याएर युवाले राजा भएका देशमा रोजगार गर्न जानु पर्यो। गणतन्त्र राम्रो भए त यहीँ रोजगार हुन्थ्यो नि त। ल्याउने गणतन्त्र अनि ज्यान पाल्न चाहिँ राजा भएका देशमा जाने। यी दिएको भए सिङ्गापुर भएको, सबले रोजगार भएको, भ्रष्टाचारी जति जम्मै थुनेको भए राजा ल्याउनु पर्ने थिएन। तर अब त देशै रहन्छ कि रहँदैन। यी बाबुराम पुगेर आयो दिल्लीमा, सुरक्षा र तपाईँको परराष्ट्र बुझाउँछु, यो व्यवस्था नफ्याँक्देऊ भनेर भारु राम्रै भनेर आयो अरे। छोरीलाई रको नियुक्ति पनि दियो अरे, छोरी पनि बिगारो यसले। त्यसैले यो जम्मै यी विदेशका एजेन्ट हुन्। यी जसरी सिक्किममा लेन्डु दोर्जेले देश सिद्ध्यायो, यहाँ पनि त्यही फर्मुलामा छन्। तर जनता धेरै बुझिरहेका छन् जनताले। अब नकाब उतार्नुहोस्, अब परिवर्तनको बाटोमा नगइकन देश जोगिँदैन।
अब चाहिँ परिवर्तनको बाटोमा छ भनेपछि।
र यो हाम्रो पुस्ताले यो देश जोगाउन सक्यौँ भने आउँदो पुस्ताले हामीहरूलाई धिक्कार गर्छ। हामीभन्दा अगाडिको पुस्ताले यो देश जोगाउन सकेन, भ्रष्टाचार नियन्त्रण पनि गर्न सकेन। त्यही चाहिँ देश जोगिने र भोलि विदेशीले डढालामा लात हान्दा अनि हाम्रा सन्ततिले हामीहरूलाई धिक्कार भन्छ, यिनीहरूले यो देश जोगाउन सकेन, जसको परिणाम दुःख मैले पाएँ भनेर। त्यसैले बाँकी कुरो जनताले सोच्नुहोस् है ठन्डा दिमागले। तपाईँ को पार्टीको समर्थन गर्नुहुन्छ, कुन नेताको समर्थन गर्नुहुन्छ, त्यसले ठिक गरेको छ कि बेठिक गरेको छ? लोकतन्त्र भने सार्वभौम सत्ता सम्पन्न जनता होइन। तपाईँले सार्वभौम अधिकार प्रयोग गर्नुहोस् न, तपाईँ विवेक चाहिँ बन्धक नराख्नुहोस्। विवेक खोल्ने बित्तिकै, यो नकाब खोल्ने बित्तिकै सब देखिन्छ नि, देब्रे दाहिने दुवै देखिन्छ। अहिले त नकाब लगाएका कार्यकर्ता 30 लाख लम्पट कार्यकर्ता छन्। ती लम्पट कार्यकर्ता जतिखेर चाहिँ यो पार्टीमा रहन्छन्, यो देशको हालत यस्तै हुन्छ।